म्याग्दीमा आर्थिक वर्ष 2082-83मा मात्रै अनलाइन ठगीका 84वटा उजुरी प्रहरीमा दर्ता भएका छन्। फेक आइडी बनाएर ठगी गरेको भन्दै थप 21वटा उजुरी परेका छन्। उजुरीकर्ताले कुल 84,35,510 रुपैयाँ ठगी भएको जानकारी गराएका थिए। प्रहरीले भने 12,35,720 रुपैयाँ मात्रै फिर्ता गराउन सकेको जनाएको छ।
अनलाइनबाट सामानहरू अर्डर गर्दाखेरि ठगी भएको देखिन्छ र कतिपय अवस्थामा चाहिँ लोटरी पर्यो र अथवा चाहिँ म विदेशबाट गिफ्ट पार्सल पठाइदिन्छु भन्ने अवस्थाको ठगी भएको देखिन्छ। हुन त यो अब धेरै पहिलादेखि चलेको ट्रेन्ड हो, तर म्याग्दीमा चाहिँ अहिले यो पछिल्लो समयमा बढिराखेको अवस्था चाहिँ देखिन्छ।
प्रहरीका अनुसार अनलाइन ठगीमा पर्नेमा 18देखि 35 वर्ष उमेर समूहका युवा बढी जोखिममा छन्। सामाजिक सञ्जालमा आएको म्यासेजकै भरमा पैसा पठाउने र अनलाइनमा देखिएका विज्ञापनमाथि सहजै विश्वास गर्ने प्रवृत्तिले ठगी बढाएको प्रहरी निरीक्षक सागर तिमिल्सिना बताउनुहुन्छ।
केन्द्रीय तहबाटै प्रहरी महानिरीक्षकज्यूबाटै आदेश भएर अहिले पछिल्लो समयमा इन्टिग्रेटेड कमान्ड सेन्टर चाहिँ स्थापना गर्ने कन्सेप्ट पनि अगाडि बढेको छ, जसमा ब्याङ्किङ सेक्टरको, जस्तै वालेट सेक्टरको, प्रहरी भयो, यो सबै सेक्टरका मान्छेहरू जहाँ जहाँ क्यास फ्लो हुन्छ त्यो त्यो ठाउँका मान्छेहरू सँगै बसेर यसलाई निवेदनहरू पनि लिने र अनुसन्धान पनि गर्ने र सम्बन्धित खाताहरू बन्द गर्ने अथवा चाहिँ व्यक्तिलाई पैसा फिर्ता गराउने, खाताहरू रोक्ने, पैसाहरू रकम ट्रान्सफरहरू रोक्ने जस्ता कन्सेप्टहरू चाहिँ अगाडि भएको छ।
फेसबुक ह्याक गरेर आफन्तको नाममा पैसा माग्ने, सस्तो सामानको विज्ञापन देखाएर रकम असुल्ने, आइफोनको प्रलोभन दिने, चिठ्ठा तथा रोजगारीको आश्वासन दिने र अनलाइन गेमिङका नाममा फसाउने जस्ता घटना बढिरहेका छन्। त्यसैले अनलाइन कारोबार गर्दा अपरिचित लिङ्क नखोलौँ, आफन्तको नाममा पैसा मागेमा फोन गरेर पुष्टि गरौँ, ओटिपी, पासपोर्ट र बैंकिङ विवरण कसैलाई नदियौँ। डिजिटल प्रविधि हाम्रो सुविधाका लागि हो, तर एक क्लिकको असावधानीले वर्षौंको कमाई गुम्न सक्छ। त्यसैले अनलाइन कारोबार गर्दा सधैँ सतर्क र सचेत बनौँ।